प्रतिलिपि अधिकार ऐन-२०५९ परिच्छेद ३, प्रतिलिपि अधिकार संरक्षणको अवधि। दफा १४, प्रतिलिपि अधिकार संरक्षणको अवधि। यस ऐन बमोजिम रचयितालाई प्राप्त आर्थिक र नैतिक अधिकार रचयिताको जीवनभर र निजको मृत्यु भएकोमा मृत्यु भएको वर्षबाट ५० वर्षसम्म संरक्षित हुनेछ। संयुक्त रूपमा तयार गरिएको रचनाको आर्थिक र नैतिक अधिकारको हकमा रचयिताहरूमध्ये सबैभन्दा पछि मृत्यु हुने रचयिताको मृत्यु भएको वर्षबाट ५० वर्षसम्म संरक्षित हुनेछ। दफा ६ को उपदफा २ को खण्ड ख र ग बमोजिम तयार गरिएको रचनाको आर्थिक र नैतिक अधिकार त्यस्तो रचना प्रथम पटक प्रकाशन भएको वा प्रथम पटक जनसाधारण समक्ष ल्याइएको मितिमध्ये जुन पहिले आउँछ सो मितिबाट ५० वर्षसम्म संरक्षित हुनेछ। बेनामी वा छद्म नामबाट प्रकाशित रचनाको आर्थिक तथा नैतिक अधिकार त्यस्तो रचना प्रथम पटक प्रकाशन भएको वा जनसाधारण समक्ष ल्याइएको मितिमध्ये जुन पहिले आउँछ सो मितिबाट ५० वर्षसम्म संरक्षित हुनेछ। तर उल्लिखित समयभित्र रचयिताको नाम प्रकाशनमा आएमा अवस्था हेरी उपदफा १ वा ५ मा उल्लिखित संरक्षण प्राप्त हुनेछ। व्यावहारिक कला सम्बन्धी रचना र फोटोजन्य रचनाको आर्थिक तथा नैतिक अधिकार त्यस्तो रचना तयार भएको वर्षबाट २५ वर्षसम्म संरक्षित हुनेछ। दफा १५, रचयिताको मृत्युपछि प्रकाशित रचनाको संरक्षण अवधि। दफा १४ मा जुनसुकै कुरा लेखिएको भएतापनि कुनै रचनाको रचयिता एउटै भए निजको र दुई वा दुईभन्दा बढी रचयिता भए तीमध्ये कुनै एकको मृत्यु भएपछि प्रकाशित रचनाको हकमा सो रचना प्रकाशन भएको वर्षबाट ५० वर्षसम्म संरक्षित हुनेछ। परिच्छेद ४, अनुमति बिना प्रतिलिपि अधिकार प्राप्त सामग्री प्रयोग गर्न पाइने अवस्था। दफा १६, व्यक्तिगत प्रयोजनको लागि पुनरुत्पादन गर्न पाइने। दफा ७ को खण्ड क मा जुनसुकै कुरा लेखिएको भएतापनि व्यक्तिगत प्रयोजनको लागि कुनै पनि प्रकाशित रचनाको केही भाग पुनःउत्पादन गर्न रचयिता वा प्रतिलिपि अधिकार धनीको अनुमति आवश्यक पर्ने छैन। उपदफा १ मा जुनसुकै कुरा लेखिएको भएतापनि भवनको रूपमा तयार गरिएको आर्किटेक्चरल डिजाइन र अन्य निर्माण सम्बन्धी डिजाइनको पुनरुत्पादन वा कुनै पुस्तकको ठूलो हिस्साको पुनःउत्पादन वा सांगीतिक रचनालाई नोटेसनको रूपमा पुनरुत्पादन वा डाटाबेसको सम्पूर्ण वा उल्लेखनीय हिस्सा डिजिटल ट्रान्समिसनको प्रक्रियाद्वारा पुनःउत्पादन गर्दा रचयिता वा प्रतिलिपि अधिकार धनीको आर्थिक अधिकारमा प्रतिकूल असर पर्ने गरी पुनःउत्पादन गर्न पाइने छैन। दफा १७, उद्धरण गर्न पाइने। दफा ७ को खण्ड क मा जुनसुकै कुरा लेखिएको भएतापनि प्रकाशित रचनाको केही अंश सत्कार्यको लागि रचयिता वा प्रतिलिपि अधिकार धनीको आर्थिक अधिकारमा प्रतिकूल असर नपर्ने गरी निजको अनुमति बिना नै उद्धरण गर्न पाइनेछ। त्यसरी उद्धरण गर्दा सोको स्रोत र त्यस्तो रचनाका रचयिताको नाम उल्लेख भए सो समेत उल्लेख गर्नुपर्नेछ। दफा १८, पठनपाठनको लागि पुनःउत्पादन गर्न पाइने। दफा ७ को खण्ड क मा जुनसुकै कुरा लेखिएको भएतापनि रचयिता वा प्रतिलिपि अधिकार धनीको अनुमति बिना पठनपाठनको लागि रचयिता वा प्रतिलिपि अधिकार धनीको आर्थिक अधिकारमा प्रतिकूल असर नपुर्याउने गरी देहायको कार्य गर्न पाइनेछ। उद्धरण, लेखन र श्रव्य दृश्यको सहायताद्वारा कुनै प्रकाशित रचनाको छोटो भाग पुनःउत्पादन गर्न। कक्षामा प्रस्तुत हुने शैक्षिक क्रियाकलापको प्रयोजनको लागि रचनाको केही अंश पुनःउत्पादन, प्रसारण र प्रदर्शन गर्न। उपदफा १ बमोजिम पुनःउत्पादन गरिएको सबै प्रतिहरूमा स्रोत र रचयिताको नाम उल्लेख गर्नुपर्नेछ। दफा १९, पुस्तकालय तथा अभिलेखालयले पुनःउत्पादन गर्न पाइने। दफा ७ को खण्ड क मा जुनसुकै कुरा लेखिएको भएतापनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले आर्थिक लाभ नलिई शोध वा अध्ययन गर्ने व्यक्तिको अनुरोधमा आफूसँग रहेका रचना उपलब्ध गराउने सार्वजनिक पुस्तकालय वा अभिलेखालयले आफूसँग रहेका कुनै पनि रचना हराए वा नष्ट भए वा पुरानो भएमा वा त्यस्तो रचना प्राप्त गर्न नसकिने भएमा त्यस्तो रचनाको रचयिता वा प्रतिलिपि अधिकार धनीको अनुमति बिना त्यस्तो रचनाको एक प्रति पुनःउत्पादन गर्न पाइनेछ। दफा २०, सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यले पुनःउत्पादन, प्रसारण र अन्य किसिमको सञ्चार गर्न पाइने। दफा ७ को खण्ड क, झ र ञ मा जुनसुकै कुरा लेखिएको भएतापनि रचयिता वा प्रतिलिपि अधिकार धनीको अनुमति बिना कुनै रचनाको स्रोत र रचयिताको नाम उल्लेख गरी देहायका काम गर्न पाइनेछ।
कुनै समाचार पत्र वा पत्रपत्रिकामा छापिएको लेख, राजनैतिक वा धार्मिक शीर्षकको लेख वा यस्तै प्रकृतिको प्रसारणलाई कुनै समाचार पत्र वा पत्रपत्रिकामा छाप्न वा सर्वसाधारणलाई प्रसारण गर्न वा अन्य किसिमको प्रसारण गर्न तर रचयिता वा प्रतिलिपि अधिकार धनीको आर्थिक अधिकारमा प्रतिकूल असर पुर्याउन पाइने छैन। कुनै ताजा घटनाका सम्बन्धमा सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यले पुनः उत्पादन गर्न, प्रसारण वा अन्य किसिमको सञ्चार गर्न वा कुनै घटनालाई पुष्टि गर्न। ताजा सूचना प्रवाह गर्ने उद्देश्यले सर्वसाधारण समक्ष प्रस्तुत गरिएका वा अदालती कारवाहीका सम्बन्धमा गरिएको बहस कुनै समाचार पत्र वा नियमित रूपमा प्रकाशित हुने पत्रिकाको केही अंश पुनः उत्पादन गर्न, प्रसारण गर्न वा अन्य सार्वजनिक सञ्चार गर्न। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि रचयिताले नै पुनः उत्पादन, प्रसारण र अन्य किसिमको सञ्चार गर्न नपाइने भनी उल्लेख गरेको रहेछ भने त्यस्तो अवस्थामा पुनः उत्पादन, प्रसारण र अन्य किसिमको सञ्चार गर्न पाइने छैन। दफा 21। कम्प्युटर प्रोग्रामको पुनः उत्पादन गर्न पाइने। दफा 7 को खण्ड क र ग मा जुनसुकै लेखिएको भए तापनि जुन उद्देश्यका लागि कम्प्युटर प्रोग्राम प्राप्त गरिएको हो सो उद्देश्य प्राप्त गर्न नसकेको अवस्थामा वा अभिलेख राख्ने उद्देश्यले वा वैध रूपले प्राप्त गरिएको कम्प्युटर प्रोग्राम हराए वा नष्ट भए वा प्रयोग गर्न नसकिने भएमा रचयिता वा प्रतिलिपि अधिकार धनीको अनुमति बिना नै एक प्रति कम्प्युटर प्रोग्राम पुनः उत्पादन गर्न पाइनेछ। दफा 22। व्यक्तिगत प्रयोजनको लागि पैठारी गर्न पाइने। दफा 7 को खण्ड 6 मा जुनसुकै कुरा लेखिएको भए तापनि रचयिता वा प्रतिलिपि अधिकार धनीको इजाजत बिना व्यक्तिगत प्रयोजनको लागि कुनै रचनाको एक प्रति पैठारी गर्न पाइनेछ। दफा 23। सार्वजनिक प्रदर्शन गर्न पाउने। दफा 7 को खण्ड ज मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिले कुनै रचना वा रचनाको प्रतिलिपिको सार्वजनिक प्रदर्शन गर्न चाहेमा रचयिता वा प्रतिलिपि अधिकार धनीको अनुमति बिना त्यस्तो रचना वा रचनाको प्रतिलिपिको सार्वजनिक प्रदर्शन गर्न पाउनेछ, तर त्यस्तो प्रदर्शन चलचित्र, स्लाइड, टेलिभिजन वा पर्दा वा अन्य किसिमको यन्त्रको सहायता बिना नै गरिएको हुनुपर्नेछ। परिच्छेद 5। प्रतिलिपि अधिकारको हस्तान्तरण। दफा 24। प्रतिलिपि अधिकारको हस्तान्तरण। प्रतिलिपि अधिकार धनीले आफूलाई प्राप्त आर्थिक अधिकारमध्ये सबै वा केही अधिकार लिखित रूपमा सम्झौता गरी अरूलाई हस्तान्तरण गर्न वा कुनै शर्त तोकी वा नतोकी प्रयोग गर्न अनुमति दिन सक्नेछ। नैतिक अधिकार प्राप्त व्यक्तिले आफ्नो मृत्युपछि लागू हुने गरी निजलाई प्राप्त नैतिक अधिकारको संरक्षणको लागि रचनामा आफ्नो नाम नहटाउने शर्तसहित लिखित रूपमा सम्झौता गरी कसैलाई हस्तान्तरण गर्न सक्नेछ। यस दफा बमोजिम प्रतिलिपि अधिकार धनीबाट अधिकार हस्तान्तरण गरी लिने व्यक्तिले त्यसरी हस्तान्तरण गरी लिएको अधिकार बाहेक अन्य कुनै काम कारबाही गर्न पाउने छैन। परिच्छेद 6। संरक्षित अधिकारको उल्लङ्घन र दण्ड सजाय। दफा 25। संरक्षित अधिकारको उल्लङ्घन भएको मानिने। कसैले देहाय बमोजिमको कार्य गरेमा यस ऐन बमोजिम संरक्षित अधिकार उल्लङ्घन गरेको मानिनेछ। रचयिता वा प्रतिलिपि अधिकार धनीको अनुमति प्राप्त नगरी वा अनुमति प्राप्त गरेको भए तापनि सम्झौता वा अनुमति पत्रमा उल्लेख भएको शर्तको उल्लङ्घन गरी आर्थिक लाभ उठाई वा नउठाई व्यापारिक वा अन्य कुनै उद्देश्यले आफ्नो हक नपुग्ने रचना वा ध्वनि अङ्कनको प्रतिलिपिहरू उत्पादन गरी बिक्री, वितरण वा सार्वजनिक सञ्चार गरेमा वा भाडामा दिएमा, अर्काको रचनाले आर्जित गरेको प्रतिष्ठाको फाइदा उठाउने नियतले त्यस्तो रचनाको अनुकरण गरी विज्ञापन वा प्रचार प्रसार गरेमा, अर्काको रचनाको स्वरूप वा भाषाको माध्यम परिवर्तन गरी आर्थिक लाभ उठाउने उद्देश्यले अर्कै विषय वा प्रकृतिको रचना निर्माण गरेमा, विज्ञापन वा अन्य कुनै माध्यमबाट दर्शक वा श्रोता वा पाठकलाई अर्कै रचना हो भन्ने भान पार्ने नियतले प्रत्यक्ष वा अप्रत्यक्ष रूपले कुनै कुरा निर्माण वा तयार गरी फाइदा उठाउने प्रयत्न गरेमा, अनधिकृत पुनरुत्पादन गर्न हतोत्साहित गर्न गरिएको व्यवस्थालाई असफल गराउने ध्येय राखी तयार गरिएको उपकरण वा माध्यमको आयात, उत्पादन वा भाडामा दिने कार्य गरेमा, भाषामा गोप्य रूपमा एन्क्रिप्ट गरी प्रसारण गरिएको कार्यक्रमलाई अनधिकृत रूपमा हेर्न मद्दत गर्ने उपकरण बिक्री गर्ने उद्देश्यले उत्पादन वा आयात गर्ने कार्य गरेमा, खण्ड ङ र च मा उल्लेख भए बाहेक प्रतिलिपि अधिकार उल्लङ्घन गर्ने उद्देश्यले मात्र तयार गरिएको यान्त्रिक उपकरण आयात, बिक्री, वितरण तथा प्रयोग गरेमा, कसैले उपदफा 1 को उल्लङ्घन गरी कुनै रचना वा ध्वनि अङ्कन प्रकाशन गरेको कुरा थाहा पाउँदा पाउँदै वा विश्वास गर्ने पर्याप्त कारण हुँदाहुँदै त्यसरी प्रकाशन गरिएका रचनाका प्रतिहरू एवं ध्वनि अङ्कनका प्रतिहरू बिक्री वितरण गर्न वा बहालमा दिनु हुँदैन। दफा 26। अनधिकृत प्रतिलिपिहरूको पैठारीमा प्रतिबन्ध। नेपालभित्र तयार गरिएको भए अनधिकार प्रकाशन ठहरिने कुनै रचना वा ध्वनि अङ्कनको प्रतिलिपिहरू विदेशमा तयार गरी वा अन्य कुनै तरिकाले प्राप्त गरी व्यापारिक प्रयोजनको लागि नेपालभित्र पैठारी गर्न हुँदैन। दफा 27। संरक्षित अधिकारको उल्लङ्घन गरेमा दण्ड सजाय। कसैले दफा 25 उल्लङ्घन गरेमा त्यस्तो उल्लङ्घन गर्ने व्यक्तिलाई कसुरको मात्रा अनुसार 10,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ र दोस्रो पटकै पछि 20,000 रुपैयाँदेखि 2 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। त्यसरी प्रकाशन वा पुनरुत्पादन गरेको वा वितरण गरेको वा पुनरुत्पादन गर्न प्रयोग गरिएका सामग्रीहरू जफत हुनेछ। संरक्षित अधिकारको उल्लङ्घन गर्ने व्यक्तिबाट प्रतिलिपि अधिकार प्राप्त व्यक्तिलाई परेको नोक्सानीको क्षतिपूर्ति समेत भराई दिनुपर्नेछ। दफा 28। अनाधिकार प्रतिलिपि पैठारी गरेमा सजाय। कसैले दफा 26 उल्लङ्घन गरी कुनै रचनाको अनाधिकार प्रतिलिपिहरू पैठारी गरेमा त्यस्तो प्रतिलिपिहरू जफत गरी निजलाई कसुरको मात्रा अनुसार 10,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ र प्रतिलिपि अधिकार प्राप्त व्यक्तिलाई त्यस्तो पैठारीबाट भएको नोक्सानीको क्षतिपूर्ति समेत सो पैठारी गर्ने व्यक्तिबाट भराई दिनुपर्नेछ। दफा 29। अन्य सजाय। कसैले यो ऐन र यस ऐन अन्तर्गत बनेको नियममा लेखिएका अन्य कुनै कुरा उल्लङ्घन गरेमा कसुरको मात्रा अनुसार 5,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। परिच्छेद 7 विविध। दफा 30। रजिस्ट्रार तथा निजको काम कर्तव्य र अधिकार। यस ऐन बमोजिम रजिस्ट्रारको काम गर्न नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृतलाई रजिस्ट्रारको काम गर्ने गरी तोक्नेछ। यस ऐनमा अन्यत्र लेखिएदेखि बाहेक रजिस्ट्रारको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। रोयल्टी सङ्कलन संस्थाको रेखदेख र नियन्त्रण गर्ने। रोयल्टी सङ्कलन संस्थाले निर्धारण गरेको रोयल्टीमा कुनै पक्षको चित्त नबुझेमा तोकिए बमोजिम उजुरी सुन्ने। यस ऐनको उद्देश्य पूर्तिको लागि तोकिए बमोजिमका अन्य कार्य गर्ने वा गराउने। दफा 31। रजिस्ट्रारको आदेश र निर्णय उप पुनरावेदन। रजिस्ट्रारले दिएको कुनै आदेश वा निर्णय उप चित्त नबुझ्ने पक्षले 35 दिनभित्र रजिस्ट्रारको कार्यालय रहेको क्षेत्रको जिल्ला अदालत समक्ष पुनरावेदन दिन सक्नेछ। दफा 32। रचना ध्वनि अङ्कनका प्रतिहरू वा अन्य सामग्री कब्जा गर्न सक्ने। कसैले दफा 25 विपरीत कुनै रचना वा ध्वनि अङ्कनको प्रकाशन वा पुनः उत्पादन गरेको वा गर्न लागेको शङ्का लागेमा यस ऐन बमोजिम कसुर तहकिकात गर्ने प्रहरी कर्मचारी समक्ष उजुरी दिएमा सो प्रहरी कर्मचारीले त्यस्तो रचना वा ध्वनि अङ्कनको प्रतिहरू बिक्री वितरण हुन नदिनको लागि आवश्यक व्यवस्था गर्नेछ र आवश्यक भएमा त्यस्तो रचना वा ध्वनि अङ्कनको प्रतिहरू प्रचलित कानुन बमोजिम खानतलासी गरी कब्जामा लिन सक्नेछ। उपदफा 1 बमोजिम खानतलासी गरी कब्जामा लिँदा त्यस्तो रचना वा ध्वनि अङ्कनका प्रतिहरू प्रकाशन वा पुनः उत्पादन गर्न प्रयोग गरिएको मेसिन लगायतका सामग्रीहरू समेत कब्जामा लिन सकिनेछ। दफा 33। रचना ध्वनि अङ्कनका प्रतिहरू वा अन्य सामग्री नष्ट गर्नुपर्ने। दफा 32 बमोजिम कब्जा गरिएका रचना र ध्वनि अङ्कनका प्रतिहरू अदालतबाट मुद्दा किनारा हुँदा जफत हुने ठहरिएका जिल्ला प्रशासन कार्यालय र स्थानीय तहका प्रतिनिधिको रोहबरमा मुचुल्का गरी नष्ट गर्नुपर्नेछ। दफा 34। अनधिकार प्रतिलिपिको पैठारी रोक्ने सम्बन्धी भन्सार अधिकृतको अधिकार। दफा 26 उल्लङ्घन गरी कसैले नेपालभित्र अनधिकार प्रतिलिपिको सामग्री पैठारी गर्न लागेको छ भन्ने शङ्का लागेमा त्यस्तो सामग्रीको पैठारीमा रोक लगाउन प्रमाणसहित भन्सार अधिकृत समक्ष निवेदन दिन सक्नेछ। उपदफा 1 बमोजिम निवेदन प्राप्त भएमा भन्सार अधिकृतले आवश्यक जाँचबुझ गर्दा निवेदकको माग मनासिब देखिन आएमा निजले पैठारी हुन लागेको सामग्रीलाई एक पटकमा 10 कार्यदिन गरी बढीमा 20 कार्यदिनसम्म रोक लगाउन सक्नेछ। उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि भन्सार अधिकृतले नेपालभित्र अनधिकार प्रतिलिपिको सामग्री पैठारी गर्न लागेको थाहा पाएमा वा शंका लागेमा त्यस्तो सामग्रीलाई एकपटकमा 10 कार्यदिन गरी बढीमा 20 कार्यदिनसम्म रोक लगाउन सक्नेछ। अनधिकार प्रतिलिपिको पैठारी रोक्ने सम्बन्धी अन्य कार्यविधि तोकिए बमोजिम हुनेछ। दफा 35 मुद्दाको कारबाही र किनारा। यस ऐन अन्तर्गत सजाय हुने मुद्दाको कारबाही र किनारा गर्ने अधिकार सम्बन्धित जिल्ला अदालतलाई हुनेछ। यस ऐन अन्तर्गतको मुद्दाको कारबाही र किनारा गर्दा संक्षिप्त कार्यविधि ऐन 2028 बमोजिमको कार्यविधि अपनाइनेछ। दफा 36 रोक्का गर्न आदेश दिन सक्ने। यस ऐन बमोजिम उजुरीको कारबाही र किनारा गर्ने सिलसिलामा सम्बन्धित पक्षको निवेदन माग बमोजिम जिल्ला अदालतले यस ऐन विपरीतको कुनै काम कारबाही तत्काल रोक्न मनासिब ठहर्याएमा सम्बन्धित व्यक्ति वा निकायलाई त्यस्तो काम कारबाही रोक्का गर्न आदेश दिन सक्नेछ। दफा 37 नेपाल सरकार वादी हुने। दफा 27 र 28 अन्तर्गत सजाय हुने मुद्दा नेपाल सरकार वादी हुनेछ र सो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा परेको मानिनेछ। यस ऐन अन्तर्गतको मुद्दाको अनुसन्धान र तहकिकात कम्तीमा प्रहरी निरीक्षकले गर्नेछ। दफा 38 हदम्याद। यस ऐन अन्तर्गतको कुनै अधिकार उल्लङ्घन भएकोमा सो भएको थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी दिनुपर्नेछ। दफा 39 रोयल्टी सङ्कलन संस्था सम्बन्धी व्यवस्था। प्रतिलिपि अधिकार सम्बन्धी रचनाको रोयल्टी निर्धारण गर्ने, सङ्कलन गर्ने, सङ्कलित रोयल्टी वितरण गर्ने प्रयोजनको लागि सामान्यतया एउटा विधामा एउटा रोयल्टी सङ्कलन संस्था तोकिए बमोजिम गठन गरिनेछ। उपदफा 1 बमोजिम गठन गरिएको रोयल्टी सङ्कलन संस्थालाई रजिस्ट्रार समक्ष तोकिए बमोजिम दर्ता गराउनु पर्नेछ। रोयल्टी सङ्कलन संस्था अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र सङ्गठित संस्था हुनेछ। रोयल्टी सङ्कलन संस्थाको सबै काम कारबाहीको निमित्त आफ्नो छुट्टै छाप हुनेछ। रोयल्टी सङ्कलन संस्थाले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, बेचबिखन गर्न वा अन्य किसिमले व्यवस्था गर्न र व्यक्ति सरह नालिस उजुर गर्न एवं सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ। नेपाल सरकारले रोयल्टी सङ्कलन संस्थाले पालना गर्नुपर्ने शर्त तोक्न सक्नेछ र त्यस्तो शर्तको पालना गर्नु रोयल्टी सङ्कलन संस्थाको कर्तव्य हुनेछ। दफा 40 नेपाल सरकार र प्रदेश सरकारको प्रतिलिपि अधिकार। नेपाल सरकारद्वारा तयार गरिएको रचनाको प्रतिलिपि अधिकार नेपाल सरकार र प्रदेश सरकारद्वारा तयार गरिएको रचनाको प्रतिलिपि अधिकार प्रदेश सरकारलाई हुनेछ। नेपाल सरकार वा प्रदेश सरकारले उपदफा 1 बमोजिम प्राप्त अधिकार कुनै व्यक्ति वा संस्थालाई बहालमा दिन वा बिक्री गर्न वा अन्य कुनै प्रकारले प्रयोग गर्न अनुमति दिन सक्नेछ। दफा 41 वर्षको गणना। यस ऐन बमोजिम वर्ष गणना गर्दा रचना प्रकाशन वा सार्वजनिक सञ्चार भएको वा ध्वनि अङ्कन उत्पादन भएको वर्षको अन्त्यबाट सुरु हुने विक्रम सम्वत बमोजिमको नयाँ वर्षबाट गणना गरिनेछ। दफा 42 नियम बनाउने अधिकार। यस ऐनको उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ। दफा 43 खारेजी र बचाउ। प्रतिलिपि अधिकार ऐन 22 खारेज गरिएको छ। यो ऐन प्रारम्भ हुनुपूर्व सार्वजनिक रूपमा प्रकाशन भएका रचनाको बाँकी रहेको प्रतिलिपि अधिकारको संरक्षण अवधि यस ऐन बमोजिम संरक्षण भएको मानिनेछ। प्रतिलिपि अधिकार ऐन 2022 बमोजिम भए गरेका काम कारबाहीहरू यसै ऐन बमोजिम भएको मानिनेछन्।